Everyone, dear class 12 students, तपाईहरुको बोर्ड एक्जामको रुटिन आइसकेको छ। सो यो रुटिनलाई हेरेर चाहिँ अब तपाईहरुको एक्जाम अब अलमोस्ट 53 डेज जति छ र त्यसको लागि भनेर मैले चाहिँ अब तपाईहरुको लागि भनेर नयाँ भिडियो लिएर आउँदैछु। यो चाहिँ स्पेसली म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि एकाउन्ट सब्जेक्टको भिडियो हो र आज चाहिँ म तपाईहरुलाई एउटा नयाँ टपिक, त्यो चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्ट जुन चाहिँ हाम्रो लङ क्वेसनमा आउँछ र 8 मार्क्सको आउँछ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर पनि हो। त्यो हामी च्याप्टर पढ्न जाँदैछौँ है त। Okay, let's start the video. हामीले आज पढ्न जाँदैछौँ चाहिँ के त भन्दाखेरि cash flow statement. Cash flow statement. यो क्यास फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर चाहिँ हाम्रो ग्रुप सीमा चाहिँ लङमा 8 मार्क्सको सोधिरहेको हुन्छ है। र यो लङमा सोध्छ र कहिलेकाहीँ चाहिँ ग्रुप एमा चाहिँ 1 मार्क्स पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। सो 8 प्लस 1 गरेर चाहिँ टोटल हाम्रो 9 मार्क्सको चाहिँ यो सोध्छ है, 9 मार्क्ससम्म सोध्न सक्छ भनौँ। ओके, र यो क्यास फ्लो स्टेटमेन्ट गर्ने चाहिँ दुईटा मेथड छ है, एउटा डाइरेक्ट मेथड छ, एउटा चाहिँ के छ त इन्डाइरेक्ट मेथड छ। अहिले हामीले पढ्ने चाहिँ कुन मेथड हो भन्दाखेरि अहिले मैले तपाईँहरूलाई पढाउन लागेको चाहिँ डाइरेक्ट मेथड है त, डाइरेक्ट मेथड। ओके, ल क्यास फ्लो स्टेटमेन्ट गर्नु अगाडि पहिला सुरु के बुझ्नु पर्यो भन्दाखेरि what is cash flow statement, के हो त क्यास फ्लो स्टेटमेन्ट भनेको त? अब यहाँ नामबाटै क्लियर हुन्छ, यहाँ के लेखेको छ हेर्नुहोस् त, क्यास फ्लो, क्यासको फ्लो हैन। कम्पनीमा के हुन्छ त भन्दाखेरि विभिन्न सोर्सेसबाट के हुन्छ, पैसा आउने र पैसा के हुन्छ त जाने गर्छ, हो कि होइन? क्यास फ्लो, त्यो कम्पनीमा क्यासको फ्लो भएको हामीले के बनाउनु पर्यो त, स्टेटमेन्ट बनाउनु पर्यो क्या हो। त्यो क्यासको फ्लोको स्टेटमेन्ट बनाउनलाई नै के भन्छ त क्यास फ्लो स्टेटमेन्ट। कम्पनीमा हाम्रो विभिन्न सोर्सेसबाट के हुन्छ त भन्दाखेरि क्यासको फ्लो हुन्छ क्या। क्यासको फ्लो भनेको हाम्रो कम्पनीमा पैसा आउँछ पनि र केही सोर्सेसबाट पैसा के हुन्छ त जान्छ पनि। यदि हाम्रो कम्पनीमा पैसा आउँछ भने त्यसलाई हामी क्यास के भन्छौँ त, इन्फ्लो भन्छौँ। पैसा आयो भने हामी के गर्छौँ त, प्लस गर्छौँ पैसा आयो भने। तर कुनै कुनै सोर्सेसले गर्दा हाम्रो कम्पनीमा पैसा जाने पनि हुन्छ। यदि हाम्रो कम्पनीबाट पैसा गइरहेको छ भने त्यसलाई के भन्छौँ त हामी आउटफ्लो भन्छौँ। सो सिम्पली क्यास इन्फ्लो भयो भने पैसा आउँछ, प्लस गर्नु पर्यो, र पैसा गइरहेछ आउटफ्लो भइरहेछ भने त्यसलाई के गर्नु पर्यो त, माइनस गर्नु पर्यो। यो च्याप्टरमा चाहिँ जस्ट हामीले कसलाई फोकस गर्ने त भन्दाखेरि क्यासलाई फोकस गर्ने। यदि पैसा आइरहेछ भने के गरिदिनु पर्यो, प्लस गरिदिनु पर्यो। यदि पैसा गइरहेछ भने के गरिदिनु पर्यो त, माइनस गरिदिनु पर्यो। ओके, अब यो क्यास फ्लो स्टेटमेन्ट गर्दाखेरि हामीले यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यसमा मेनली तीनवटा एक्टिभिटिज हुन्छ है। त्यो तीनवटा एक्टिभिटिजबाट चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कम्पनीमा क्यास इन्फ्लो र क्यास आउटफ्लो हुन्छ। र त्यो तीनवटा एक्टिभिटिज के हो भन्दाखेरि फर्स्टमा अपरेटिङ एक्टिभिटिज, त्यसपछि छ हाम्रो इन्भेस्टिङ एक्टिभिटिज, र अर्को last one is what, financing activities. ठिक छ, यो तीनटा एक्टिभिटिजबाट चाहिँ हाम्रो कम्पनीमा क्यास इन्फ्लो र क्यास के हुन्छ त आउटफ्लो हुन्छ। अहिले यसको बारेमा हामी छुट्टै फेरि डिस्कस गर्ने नै छौँ, यसको हामी फर्मेट पनि लेख्ने नै छौँ। तर त्यो लेख्नु अगाडि हामीले क्यास फ्लो स्टेटमेन्ट गर्नको लागि, त्यसको हिसाब गर्नको लागि केही कुराहरू बुझ्नुपर्छ। त्यो बुझ्नको लागि चाहिँ म तपाईँहरूलाई केही कुरा भन्न जाँदैछु र त्यो भेरी इम्पोर्टेन्ट छ है। पहिला सुरु के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो क्वेसन कसरी आउँछ त, हाम्रो क्वेसन कसरी आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। हामीलाई क्वेसनमा छ नि ब्यालेन्स सिट दिएको हुन्छ है। अब ब्यालेन्स सिट भनेको थाहा छ तपाईँहरूलाई, ब्यालेन्स सिट भनेको के हो त, हाम्रो लायबिलिटी साइड हुन्छ, अर्को के हुन्छ त एसेट साइड हुन्छ, हो कि होइन? यो भनेको लायबिलिटी साइड र यो भनेको एसेट साइड भयो। र हामीलाई ब्यालेन्स सिट भनेको चाहिँ 2 वर्षको दिएको हुन्छ। कति वर्षको? 2 वर्षको ब्यालेन्स सिट दिएको हुन्छ। 2 वर्षको भन्नाले मानौँ यो पहिला 2080 साल, अहिले 2081 साल, यो पनि 2080 साल, यो पनि 2081 साल यसरी दिएको हुन्छ है। र यो 2 वर्षको ब्यालेन्स सिट दियो भने यस्तो ब्यालेन्स सिटलाई हामी के भन्छौँ त, कम्प्यारेटिभ ब्यालेन्स सिट भन्छौँ। यसलाई भन्छौँ कम्प्यारेटिभ ब्यालेन्स सिट। अब यो ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिज हुन्छ। सपोज एक्जाम्पलको लागि यहाँ मानौँ फर्निचर छ अरे, के छ? फर्निचर छ। मानौँ पहिला छ 5 लाख रुपियाँ, अहिले छ 6 लाख रुपियाँ। र त्यसै गरी मानौँ मेसिनरी छ अरे, मेसिनरी छ मानौँ पहिला 4 लाख रुपियाँ र अहिले कति छ त मानौँ 3 लाख रुपियाँ, सपोज एक्जाम्पलको लागि। अर्को छ मानौँ डेप्टर छ, पहिला छ 50,000, अहिले छ कति त 60,000 छ अरे सपोज। त्यसै गरी लायबिलिटिजमा पनि छ अरे क्या। लोन मानौँ पहिला थियो 1 लाख रुपियाँ, अहिले छ 2 लाख रुपियाँ। त्यसपछि छ सेयर क्यापिटल, सेयर क्यापिटल छ मानौँ 5 लाख रुपियाँ र अहिले कति छ मानौँ 7 लाख रुपियाँ।
र अर्को छ क्रेडिटर्स अरे। सपोज क्रेडिटर्स मानौँ 50,000 र अहिले कति छ 40,000। यसरी तपाईँहरूलाई के दिएको हुन्छ त, एउटा एसेट्सपट्टि एसेट्सको दिएको हुन्छ, फर्निचर, मेसिनरी, डेप्टर्स, क्यास, अरू पनि हुन्छ। मैले तपाईँहरूलाई थोरै मात्र भने अहिलेको लागि, पछि हामी क्वेसन गर्ने नै छौँ। मानौँ लायबिलिटिजमा लोन, सेयर क्यापिटल, क्रेडिटर्स यसरी हामीलाई दिएको हुन्छ। यो चाहिँ हाम्रो के भयो त, ब्यालेन्स सिट भयो। र त्यसपछि ब्यालेन्स सिट दिन्छ र तलपट्टि के दिन्छ त भन्दाखेरि नि एडिसनल इन्फर्मेसन दिएको हुन्छ। एडिसनल इन्फर्मेसन, एडिसनल इन्फर्मेसनमा पनि केही कुराहरू हुन्छ। कहिलेकाहीँ एडिसनल इन्फर्मेसन नदिकन तपाईँहरूलाई के भन्न सक्छ त भन्दाखेरि अर यो नदिकन तपाईँहरूलाई इन्कम स्टेटमेन्ट पनि दिन सक्छ है, यो कुरा पनि ध्यान राख्नुहोस्। नर्मली हामीलाई एडिसनल इन्फर्मेसनै दिन्छ प्रायः जस्तो क्वेसनमा, यो नै दिइरहेको हुन्छ। कुनै कुनै क्वेसनमा चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट पनि दिन्छ। अब यसमा पनि केही एमाउन्टहरू, केही फिगर दिएको हुन्छ। सपोज इक्जाम्पललाई मानौँ सेल्स दिएको हुन्छ, सेल्स रुपिस 10 लाख रुपियाँ यसरी दिएको छ। त्यसपछि मानौँ cost of goods sold, cost of goods sold rupees 5 lakh रुपियाँ। त्यसपछि हामीलाई मानौँ अपरेटिङ एक्सपेन्सेस दिएको छ अरे, अपरेटिङ एक्सपेन्सेस रुपिस 2 लाख। र त्यसपछि हामीलाई मानौँ यसरी ट्याक्स पेड दिएको छ अरे, कति दिएको छ त मानौँ 50,000। यसरी इन्फर्मेसन दिन सक्छ। भनेको क्वेसन पहिला प्याटर्न बुझ्नुहोस्, क्वेसन कसरी आउँछ, हामीलाई के दिएको हुन्छ, ब्यालेन्स सिट दिएको हुन्छ। ब्यालेन्स सिट भनेको 2 वर्षको दिएको हुन्छ, जसलाई हामी के भन्छौँ कम्प्यारेटिभ ब्यालेन्स सिट, एसेट्स र लायबिलिटिज हुन्छ। र अर्को के दिएको हुन्छ, एडिसनल इन्फर्मेसन। यो एडिसनल इन्फर्मेसनलाई कहिलेकाहीँ के भनेर पनि दिन सक्छ, इन्कम स्टेटमेन्ट। यस्तो sales, cost of goods sold, operating expenses, tax paid, something यस्तो इन्फर्मेसन दिएको हुन्छ। अब यो क्यास फ्लो स्टेटमेन्ट क्वेसन त यस्तो भयो। यो क्यास फ्लो स्टेटमेन्टमा जम्मा चारवटा कुरा हुन्छ। कतिवटा कुरा हुन्छ? चारवटा। त्यो चारवटा के हो त भन्दाखेरि ब्यालेन्स सिटमा दुईवटा कुरा हुन्छ, एउटा हुन्छ एसेट्स, एउटा के हुन्छ लायबिलिटिज, यो भयो। र यो एडिसनल इन्फर्मेसनमा पनि दुईवटा कुरा हुन्छ, यो याद गर्नुहोस् है। यो एडिसनल इन्फर्मेसनमा कि त तपाईँहरूलाई यो जति पनि इन्फर्मेसन छ, कि त यसमा तपाईँहरूलाई के दिएको हुन्छ, इन्कम दिएको हुन्छ, कि त प्लस एक्सपेन्सेस दिएको हुन्छ। यहाँपट्टि दिएको कुरा दुईवटा कुरा, कि त इन्कम दिएको हुन्छ कि त एक्सपेन्सेस दिएको हुन्छ। र ब्यालेन्स सिटमा एसेट्स र के हुन्छ, लायबिलिटिज हुन्छ। अब मैले पहिला सुरु यताको कुरा गरेँ, यतापट्टिको जुन इन्फर्मेसन हुन्छ नि, कि त त्यो सिधै प्लस हुन्छ कि त के हुन्छ, माइनस हुन्छ। अब आफै भन्नुहोस् न, यहाँ इन्कम र एक्सपेन्सेस हुन्छ होइन, इन्कम भयो भने के हुन्छ, पैसा आउँछ। जस्तै इक्जाम्पलको लागि सेल्स गरेँ मैले सेल्स कति गरेँ त, 10 लाख गरेँ। सेल्स 10 लाख गर्नु भनेको के हो भने सामान बेचेँ, सामान त बेचेँ नि त मैले, तर सामान बेचेपछि मलाई के आयो त, पैसा आयो भनेपछि इन्कम हो क्या। इन्कम भयो भने के हुन्छ त, इन्कम भयो भने पैसा आउँछ, पैसाको मात्रै कुरा गर्ने भनेपछि इन्कम हुनु भनेको के हो, सामान जानु पैसा आउनु भनेपछि प्लस भयो। तर मानव यसरी कस्ट अफ गुड्स सोल्ड दिएको छ, मैले बेच्नलाई मैले यतिकै त बेच्न मिल्दैन नि त, किन्नु पऱ्यो हो। गुड्स सोल्ड गर्नु अगाडि मैले किन्दाखेरि के हुन्छ त, मेरो पैसा गयो, मैले 5 लाखको सामान किनेको रहेछु, किन्दाखेरि मेरो 5 लाख रुपियाँ खर्च परेको रहेछ। सो किन्यो भने पैसा के हुन्छ, जान्छ। मैले मानौँ अपरेटिङ एक्सपेन्सेस भएको रहेछ, लाइक मैले स्यालेरी तिरेको हुनसक्छ, रेन्ट तिरेको हुनसक्छ, त्यस्तो खर्च गर्दाखेरि मेरो कति रुपियाँ गयो त, 2 लाख रुपियाँ गयो। भनेपछि खर्च भयो भनेपछि मैले के भयो त, स्यालेरी तिर्दा रेन्ट तिर्दा भने खर्च भयो, पैसा के भयो, गयो। मैले ट्याक्स तिरेको हुनसक्छ, ट्याक्स मानौँ 50,000 तिरेछ, पैसा के भयो, गयो। भनेपछि तपाईँहरूले के बुझ्नुहोस्, एडिसनल इन्फर्मेसनमा कि त इन्कम हुन्छ कि त एक्सपेन्सेस हुन्छ। इन्कम भयो भने सिम्पली पैसा आउँछ, यता प्लस गरिदिने, एक्सपेन्सेस भयो भने पैसा के हुन्छ, जान्छ, माइनस गरिदिने। यति बुझ्नु पर्यो। यतापट्टि दिएको कि त प्लस कि त माइनस। अब यहाँ कुरा सुन्नुहोस्, यो एडिसनल इन्फर्मेसन भयो। यो एडिसनल इन्फर्मेसन सकिसकेपछि अब म तपाईँहरूलाई ब्यालेन्स सिट कुरा गर्छु। यहाँ त तपाईँहरूले एउटा मात्रै यसरी फिगर दिएको हुन्छ, 10 लाख, 5 लाख, 2 लाख, 50,000 एउटा फिगर दिएको हुन्छ। तर ब्यालेन्स सिटमा एउटा फिगर हुँदैन नि त, यहाँ त दुईवटा वर्षको फिगर हुन्छ होइन, एउटा 2080 को, एउटा 2081, यसरी 2 वर्षको दिएको हुन्छ। इयर 1 इयर 2 पनि भनिन्छ यसलाई, इयर 1 इयर 2, यता पनि इयर 1 इयर 2 यसरी दिएको हुन्छ। यसरी दिएको छ। र मानौँ एसेट्सको एउटा इक्जाम्पल लिन्छु म। मानौँ फर्निचर छ यहाँ, मेरो फर्निचर पहिला मेरो 2080 सालमा कतिको फर्निचर छ त, मसँग 5 लाखको फर्निचर छ। र यो वर्ष मसँग कतिको फर्निचर छ त भन्दाखेरि 6 लाखको फर्निचर छ। अब यो पहिला र अहिलेको वर्ष कम्पेयर गर्नु पऱ्यो क्या। मसँग पहिला 5 लाखको फर्निचर थियो र अहिले मसँग कतिको फर्निचर छ त, 6 लाख रुपियाँ। यसको मतलब के हो भनेको मतलब मैले एक वर्षभित्र अझ कतिको फर्निचर किनेको छु त भन्दाखेरि 1 लाखको फर्निचर किनेको रहेछु नि त। अनि पो मेरो 5 लाखको फर्निचरबाट अब कति छ त, 6 लाखको छ। That means मैले 1 लाखको फर्निचर किनेछु र त बढ्यो त्यो। भनेपछि 1 लाखको फर्निचर किनेको छु नि त, मैले किनेछु भनेपछि फर्निचर त आयो नि त, तर पैसा कुरा गर्ने क्या, फर्निचर त आयो तर पैसा के भयो, पैसा त गयो, पैसा के भयो, गयो। भनेपछि यो बढ्नु भनेको के रहेछ त, किनेको रहेछ। मैले किन्यो भने पैसा के हुन्छ, जान्छ। यो के भयो त? माइनस भयो। तर यही कुरालाई अलिकति उल्टो बनाएर हेरौँ है त। मैले यसैको इक्जाम्पल लिएँ, यही फर्निचरको, बुझ्न सजिलो हुन्छ। मानौँ यो 6 लाख छ अरे, अहिले चाहिँ 5 लाख छ अरे, उल्टो गरिदिउँ न। पहिला मसँग 6 लाखको फर्निचर थियो र मसँग अहिले जम्मा 5 लाखको फर्निचर छ। भनेको मतलब के हो त भन्दाखेरि 6 लाखको फर्निचरबाट 5 लाख हुनु भनेको मतलब मैले 1 लाखको फर्निचर के गरेको छु त? बेचेको छु। अनि पो 6 लाखबाट 1 लाख बेचेर मसँग 5 लाख छ। भनेपछि यो घट्नु भनेको चाहिँ के हो त? मैले बेचेको छु, त्यो भएर यो के भयो? प्लस भयो। अब मैले के बुझाउनु खोजेको तपाईँहरूलाई भन्दाखेरि यो फर्निचर बढ्नु भनेको किने रहेछ, किन्यो भने पैसा के हुन्छ? जान्छ। घट्नु भनेको के रहेछ? बेचेको रहेछ, बेच्यो भने पैसा के हुन्छ? आउँछ। अब भनेपछि के रहेछ त? बढ्दाखेरि पैसा के हुने रहेछ? जाने रहेछ, र घट्दाखेरि पैसा के हुने रहेछ? आउने रहेछ। अब यो फर्निचर भनेको के हो त? एसेट्स हो। के हो यो? एसेट्स हो। अब फर्निचर मात्र होइन, मेसिनरी, डेप्टर्स कुनै पनि कुरा होस्, एसेट्सपट्टि कुनै पनि कुरा होस्, यदि त्यो बढिरहेछ भने पैसा के हुन्छ? जान्छ। यदि त्यो घटिरहेछ भने पैसा के हुन्छ? आउँछ भन्ने कुरा बुझ्नु पर्यो। यदि एसेट्स के भइरहेछ? बढिरहेछ भने पैसा के हुन्छ? आउँछ है, क्यास आउँछ। यदि एसेट्स के भइरहेछ? घटिरहेछ भने पैसा के हुन्छ? सरी, बढिरहेछ भने पैसा के हुन्छ? जान्छ। र घट्यो भने चाहिँ पैसा के हुन्छ? आउँछ है। बढ्यो भने पैसा जान्छ र घट्यो भने पैसा के हुन्छ? आउँछ। एसेट्स र क्यासको रिलेसन ठ्याक्कै उल्टो छ क्या। बढ्यो भने पैसा जाने रहेछ र घट्यो भने चाहिँ पैसा के हुने रहेछ? आउने रहेछ। कस्तो रिलेसन छ त? ठ्याक्कै उल्टो रिलेसन छ। अब यो एसेट्सको कुरा भएपछि अब म के को कुरा गर्छु त? ल्याबिलिटिजको कुरा गर्छु। ल्याबिलिटिजमा यहाँ फर्स्टमा एउटा लोन छ। सपोज लोन भनेको त ल्याबिलिटिज हो। मेरो कम्पनीमा पहिला मैले कतिको लोन लिएको थिएँ भन्दाखेरि 1 लाख रुपियाँको लोन लिएको थिएँ। अब मेरो लोन कतिको छ त भन्दाखेरि 2 लाख छ। यसको मतलब के हो त? बढ्यो। भनेपछि पहिला ऋण थियो 1 लाखको, अब छ त 2 लाखको। भनेपछि मैले एक वर्षभित्र कतिको लोन लिएको रहेछु त? 1 लाख रुपियाँको लोन अझ लिएको रहेछु नि त। अनि पो पहिला 1 लाखको लोन थियो, अब मेरो 2 लाखको छ। भनेपछि 1 लाखको लोन लिएँ, अनि पो 1 लाखको लोन थियो, 1 लाखको लोन लिएपछि कति भयो त? 2 लाख भयो। भनेपछि लोन यो बढ्नु भनेको मैले लोन अझ लिएको रहेछु क्या। लियो भने के हुन्छ? पैसा आउँछ। लोन लिनु भनेपछि त पैसा के भयो त? आयो नि त है। तर ठ्याक्कै यसलाई उल्टो गरिदिएँ है त मैले। पहिला 2 लाखको थियो, अहिले चाहिँ 1 लाख छ अरे क्या सपोज। भनेपछि मेरो कम्पनीमा पहिला ऋण थियो 2 लाखको, अब जम्मा ऋण छ 1 लाखको। यसको मतलब के हो त भन्दाखेरि मैले 2 लाखको ऋणबाट 1 लाख हुनु भनेको मैले 1 लाखको ऋण तिरिसकेँ क्या। अनि पो 2 लाखबाट 1 लाख तिरेपछि 1 लाख लोन बाँकी छ नि त मेरो। भनेपछि यो घट्नु भनेको चाहिँ तिरेको रहेछ, तिर्यो भने के हुन्छ? पैसा जान्छ। मैले बुझाउनु खोजेको कुरा के हो भन्दाखेरि यदि यो लोन भनेको के रहेछ त? What is loan? Loan is liabilities. यदि ल्याबिलिटिज बढिरहेछ भने तपाईँले के गर्नुहोस्? प्लस गरिदिनुहोस्, पैसा आउँछ। यदि ल्याबिलिटिज घटिरहेछ, के भइरहेछ? घटिरहेछ भने पैसा के हुन्छ? जान्छ। के गरिदिनुहोस्? माइनस गरिदिनुहोस्। अब यतातिर हेर्नुहोस्, लोनसँग कस्तो रिलेसन हुन्छ त? सरी, लोन होइन है, ल्याबिलिटिज। लोन भनेको यहाँ ल्याबिलिटिजमा पर्यो, मैले इक्जाम्पल दिएको ल्याबिलिटिज। ल्याबिलिटिज बढ्यो भने पैसा आउँछ, पैसा के हुन्छ? आउँछ। र ल्याबिलिटिज घट्यो भने पैसा के हुन्छ त? जान्छ। ल्याबिलिटिजसँग कस्तो रिलेसन छ त भन्दाखेरि सुल्टो रिलेसन छ। ल्याबिलिटिज बढ्यो भने पैसा आउँछ, ल्याबिलिटिज घट्यो भने पैसा के हुन्छ त? जान्छ। सो ल्याबिलिटिज र क्यासको रिलेसन चाहिँ कस्तो छ त भन्दाखेरि सुल्टो छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा अहिलेको लागि यति कुरा बुझ्नु पर्यो। क्यास फ्लो स्टेटमेन्ट गर्नलाई this is the golden rule. यो रुल तपाईँहरूलाई थाहा भयो भने तपाईँहरूले क्यास फ्लो स्टेटमेन्ट मजाले हिसाब मिलाउन सक्नुहुन्छ, तपाईँले 8मा 8 लिएर आउन सक्नुहुन्छ। यसमा कुनै त्यो गाह्रो छैन कि तपाईँले नलिएर आउन सक्ने। बाँकी कुरा भनेको तपाईँहरूलाई कन्सेप्ट भनेको फर्मेटको हुनु पर्यो, फर्मेट थाहा हुनु पर्यो। त्यो कुरा म गर्ने नै छु नेक्स्ट भिडियोमा। अहिले तपाईँहरूले यति बुझ्नुहोस्, this is the golden rule of cash flow statement. Income भयो भने प्लस गर्ने, एक्सपेन्सेस भयो भने माइनस गर्ने। इन्कम र एक्सपेन्सेस कहाँ दिएको हुन्छ? तलपट्टि दिएको हुन्छ। यो तलपट्टि दिएको कुरा कि त प्लस हुन्छ कि त के हुन्छ? माइनस हुन्छ। Simply income plus expenses minus, कि त प्लस कि त माइनस। तर माथि जुन एसेट्स र लायबिलिटिज हुन्छ त्यसमा ध्यान दिनुपर्छ। यदि एसेट साइड के भइरहेछ, पहिलाभन्दा अहिले बढिरहेछ भने, इन्क्रिज भइरहेछ भने कि बढिरहेछ भने के गर्ने? माइनस। यदि घटिरहेछ भने के गर्ने? प्लस। बढेछ भने माइनस, घटेछ भने प्लस। अब एसेट्स पछि अर्को के छ त? लायबिलिटिज। लायबिलिटिजमा के गर्नु पर्यो? सिम्पली यसमा पनि कि त इन्क्रिज हुन्छ कि त डिक्रिज हुन्छ। इन्क्रिज भयो भने पैसा आउँछ, प्लस गर्ने। यदि डिक्रिज भइरहेछ भने पैसा के हुन्छ? जान्छ। के गर्ने त? माइनस गर्ने। यति कुरा तपाईँहरूले के गर्नु पर्यो? बुझ्यो भने तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ। ल, आजको लागि यति, बाँकी भिडियो हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। Okay, thank you.